नमस्कार साथीहरू, नयाँ भिडियोमा आज हामी जाँदैछौँ नेपालको चर्चित युट्युबर केदार राई अनि समिता राईज्यूको गाउँ। उहाँको गाउँ जाने बाटो कस्तो छ, बाटोको अवस्था कस्तो छ, उहाँको गाउँमा के के छ, आज हामी यस भिडियोमा डिटेलमा हेर्नेछौँ। आज हामी यो भिडियोमा केदार सरको गाउँमा रहेको धेरै कुराहरू समावेश गर्ने कोसिस गर्नेछौँ।
ल अब हामीलाई चाहिँ केदार सरले उहाँको गाउँतिर चाहिँ भ्रमण गर्नका लागि अगाडि हामी लिएर जाँदै हुनुहुन्छ। अब यो उहाँको, हजुर, यो उहाँको गाउँको गल्ली गल्ली हिँड्दैछौँ हामी।
यात्रामा नै भेट्नेछौँ केदार सरको गाउँमा अचम्मको हलेसी गुफा, जहाँ हलेसी स्थानमा जानुभन्दा पहिला महादेव यही गुफामा बसेका थिए।
ल
बल्ल बल्ल निस्किँदैछ।
अब यो गुफाको एक्जिट पोइन्टबाट आउँदैछु म बाहिर। हाम्रो यो पिलास घोडी एकमा रहेको गुफाबाट एक्जिट भयो। ल साथीहरू, यो गुफाको चाहिँ एक्जिट पोइन्टमा आइपुग्यो।
डरमर्दो चिप्लो बाटोहरूको खतरनाक यात्रा पनि यस यात्रामा देखाउनेछौँ। चिप्लो बाटोको बीचमा कहीँ कतै ढलेका रुखहरूले साह्रै नै समस्या गराउँछ।
रुखको लडेछ यार धोत्रे जाने बाटोमा त, सकेर त लड, यस्तो डेन्जर छ।
चलाउनु सकिँदैन रहेछ यो त। बाइक पनि उकाल्न सकिँदैन भने
यहाँ चाहिँ कसरी लाने त अब, यहाँ त बाटो त अप्ठ्यारो भयो त यार। दुईजनालाई अब यहाँ सार्नु सकिन्छ सकिँदैन भन्ने कुरो पहिलो कुरो चाहिँ।
तपाईँको गाह्रो छ नि, हलाउनु सकिँदैन अनि त्यत्रो ठुलो रुख छ, हल्लिँदा पनि हल्लिँदैन।
गुराँस घारीको चिप्लो बाटोभित्र खनिएको हिले सडकमा खतरनाक यात्रा तय गर्नेछौँ अनि धोत्रेको चिप्लो बाटोमा लड्दै पड्दै अगाडि बढ्नेछौँ। धोत्रेमा मिठो खाजा खानेछौँ अनि त्यसपछि धोत्रेमा भेडापालक दाजुसँग पनि रोचक गफ गर्नेछौँ।
आमामामा ल है दाजुको कतिवटा छ भेडाहरू? आम्मा, उता त जुकाले खाछ दाजु।
कोही कता कता छ अरे नि यता आएका चाहिँ यसो उता लानुहुन्छ।
तपाईँको त टन्नै रहेछ त भेडाहरू त।
यस्तो भयानक जङ्गलभित्र यात्रा गर्नेछौँ जहाँ हामीलाई पानीले बेसमारी कुट्नेछ।
जुका त्यस्तै लाग्दैछ। म केदार राईज्यूको घर पुग्न अब धेरै टाढो छैन। आमामा कस्तो डेन्जर जङ्गल आयो आम है। ल लुग्रिँदै हिँड्नुपर्ने।
यात्रामा नै भेट्नेछौँ अर्को पशुपतिनाथ मन्दिर, जुन दुईवटा खोलाको दोभानमा अवस्थित रहेको छ।
पहिले मेला त ठुलो लाग्थ्यो होला है बोजू?
ए पहिला त बेसरी लाग्ने नि नानी,
ए अनि हिजो आज हुँदैन, मान्छे आउनुहुन्न?
मान्छे आउँछ नि नानी, आउनु त पहिला जस्तो त अब त्यति हुँदैन।
तर पहिला जस्तो छैन। हजुर।
धुपाती गर्ने त आउँछन् बेला बेलामा, अब यो शिवरात्रि भयो होइन, अब यो उसमा आउनुहुन्छ।
ए हजुर,
नागको आकृतिको अचम्मको ढुङ्गा पनि हेर्नेछौँ जुन छ सुनसान जङ्गलको बीचमा।
नागको पूजा गरिन्छ यहाँ?
नाग भन्छ, नाग धेरै छ नि त, त्यस्तो गरेर त्यहाँबाट अनि नाग
हजुर। ए त्यही भएर नागढुङ्गा भनियो। ए हजुर।
मेला लाग्छ।
अनि सुन्दर सुन्दर पहाडहरू हेर्दै अगाडि बढ्नेछौँ। यी यस्ता पहाडहरू जुन पहाडको बाटोले पुर्याउनेछ भोजपुर जिल्लाकै अग्लो डाँडा सिलिचुङ डाँडा। ल है त साथीहरू, सुरु गरौँ है त आजको हाम्रो यात्रा केदार राई अनि समिता राईज्यूको गाउँ खोटाङको सुम्देसम्म। पशुपतिनाथ मन्दिर काठमाडौँमा मात्र छ भन्ने धेरै साथीहरूको बुझाइरहेको छ, तर त्यसो होइन। दुईवटा खोलाको दोभानमा अवस्थित रहेको पशुपतिनाथ मन्दिर नेपालको पूर्वी जिल्ला भोजपुरमा पनि छ। आज हामी यसै मन्दिरबाट चर्चित नेपाली युट्युबर केदार राईको गाउँ सुम्देसम्मको यात्रा सुरु गर्ने सोच बनायौँ।
अहिले हामी पशुपतिनाथको मन्दिरमा छौँ। यो मन्दिर भनेको टेम्के मयौँ गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रहेको छ। हिङ्खुवा खोला र पिकुवा खोलाको सङ्गम स्थलमा रहेको यस सुन्दर मन्दिरबाट आज हामी नेपालकै चर्चित युट्युबर केदार राईको गाउँसम्म अगाडि बढ्दैछौँ। मलाई लाग्छ आजको यस भिडियो एकदमै रमाइलो हुनेछ। ल है त साथीहरू, अब हामी लाग्यौँ केदार राईज्यूको घरतर्फ पशुपतिनाथ मन्दिरबाट। अब पशुपतिनाथ मन्दिरको आशीर्वाद लिँदै हामी आजको यात्रा चाहिँ एकदमै सुखद रहोस् भन्ने हाम्रो कामना रहेको छ। अब यहाँ हेर्नु भने बाटैभरि यस्तो फुलहरू, फुलको पत्ताहरू हेर्न सक्नुहुन्छ। यस्तो फुलको पत्ताहरू चाहिँ यहाँ यो बाटैभरि झरेको छ होइन। अनि यो चाहिँ यो माथिको यो टाँकीको फुल भन्छ क्या है, टाँकी जस्तो पनि लाग्यो मलाई होइन, पटमेरो जस्तो पनि लाग्यो। हामी यो खालको फुलको पत्ताहरू भएको सिँढीलाई क्रस गर्दै गर्दै हाम्रो नेपालको चर्चित युट्युबर केदार राईको गाउँतर्फ अगाडि बढ्दैछौँ है त साथीहरू।
पहिले मेला त ठुलो लाग्थ्यो होला है बोजू?
ए पहिला त बेसरी लाग्ने नि नानी,
ए अनि हिजो आज हुँदैन, मान्छे आउनुहुन्न?
मान्छे आउँछ नि नानी, आउनु त पहिला जस्तो त अब त्यति हुँदैन।
तर पहिला जस्तो छैन। हजुर।
धुपाती गर्ने त आउँछन् बेला बेलामा, अब यो शिवरात्रि भयो होइन, अब यो उसमा आउनुहुन्छ बाला पशुपति।
ए हजुर। यहाँ पूजा गर भनेदेखि, हजुर, यहाँ पूजा गऱ्यो भनेदेखि चाहिँ आफूले सोचेको कुराहरू पुरा हुन्छ भन्ने विश्वास छ बोजू?
अनि अब त्यो त अब जहाँ आफूले राम्रो कुरा सोच्यो त्यहीँ भइहाल्छ नि, त्यो नहुने कुरा हुन्छ त?
हो हो हो। ए
नहुने कुरा त आफ्नो मनमा पो विश्वास लिनुपर्छ त नानी। अब त्यस्तो कुराहरू त मन चाहिँ सफा गर्नु पर्यो।
मन चाहिँ सफा हुनु पऱ्यो है बोजू? हजुर।
अब कसै कसैको पुगेको पनि छ होइन।
ए हो, यहाँ आएपछि चाहिँ जस त्यो मान्छेले सोचेको चिताएको कुरा पुग्छ।
हजुर पुग्छ, कसै कसैले अब पुगेको पनि छ। अब धुपाती गर्न आउनुहुन्छ सबै।
विशेष चाहिँ के को भाकल गर्नुहुन्छ यहाँ?
विशेष अब कसै अब धेरै जसो त अब धुपबातीहरूमै अब चल्छ होइन। अब भोग खाँदैन पशुपतिनाथले, अब भोग त लिने गरेको पनि छैन होला नि।
हजुर।
अनि चढाउनेले यसो परेवाहरू कसैले उडाएर चढाउँछन्, कसैले अब धेरै जस्तो धुपबाती नै गर्छन्।
ए यहाँ चाहिँ भने परेवा पनि उडाउँछ यो सिद्धकालीमा जस्तो?
उडाउँछन्, उडाउनु चाहिँ कसै कसैले मात्रै उडाउँछन्, नभए धेरै जस्तो उडाउँदैन।
ए यहाँ चाहिँ विशेष गरेर शिवको पूजा हुँदो रहेछ है बोजू?
हजुर।
ए हजुर हजुर।
अनि के पशुपति आउनु भएको नानी अहिले?
अँ त्यहाँ गएर आएको, त्यहाँ फेरि कोही पनि मान्छे नै घुम्न आउनुहुन्न रहेछ हिजो आज।
हजुर हजुर।
खेतको आलीहरूमा टेक्दै हामी लाग्यौँ पशुपतिनाथ मन्दिरबाट अगाडि केदार सरको गाउँतर्फ। मध्य पहाडी लोकमार्गलाई छोडेर हामी उकालो लाग्यौँ रिमझिम गाउँ हुँदै। हरिया वृक्षहरूले छेउछाउमा उभिएर हामीलाई हेरिरहेका थिए। आकाशमा हल्का बादल पनि लागिरहेको थियो। सेती बगर निकै तल छोडिसकेको थियो अनि गौतली भिर पारी देखिरहेको थियो। गाउँले स्टाइलका घरहरू हेर्दै हामी धोद्रेतर्फ अगाडि बढिरहेका थियौँ। रिमझिम गाउँसम्म पुग्दा बाटो एकदमै राम्रो थियो। केही अगाडि पुगेपछि एकजना स्थानीय दाईसँग भेट पनि भयो।
माथिल्लो बाटो चाहिँ होइन, पर उसमा पल्लो छेउमा पल्लोसम्म दुईवटा छ बाटो, त्यो सरासर जानु होइन, पल्लो पर यहाँबाट कति 5 मिनट जति, अन्त मासतिरको चाहिँ मासतिर ऊ चाहिँ जाने।
यहाँबाट उँभो लाग्ने हो? हजुर हजुर। ए उँभोतिर जाने बाटो छ।
यहाँबाट रिमझिम गाउँ साह्रै नै सुन्दर देखिरहेको थियो। हरिया खेतहरूको बीचमा गाउँले स्टाइलका घरहरू अनि स्कुलहरू देखिन्थे। हिङ्खुवा खोला पारीको गाउँ छिनामखु पनि मनमोहक देखिरहेको थियो। मध्य पहाडी लोकमार्ग पनि तल अझै पनि देखि नै रहेको थियो। हरिया खेतहरूको बीचमा हामी भने टहलिँदै थियौँ। रिमझिमबाट केही माथि पुगिसकेपछि भने केही अप्ठ्यारो बाटोहरू सुरु भयो। केही अप्ठ्यारो बाटो पार गरिसकेपछि हामी रिमझिम गाउँको सिरानतिर पुग्यौँ। बङ्खुवा खोला पारिपट्टि तिम्मा गाउँ साह्रै नै मनमोहक देखिरहेको थियो। अब भने हाम्रो चिप्लो बाटो सहितको हाम्रो वास्तविक यात्रा सुरु भयो।
जानुपर्ने हुन्छ तपाईँलाई। यता ऊ त्यस्तो छ है, यहाँबाट काम छैन, यहाँबाट आउने भाइ, आउनु न।
हजुर हुन्छ।
हेल्पमा आउने भएपछि फेरि भाइले तान्नै पर्ने। ल बाहिरमा आउने बाटोमा त गाँठ्यो ड्याङ्गै रुख लडेछ यार, धोत्रे जाने बाटोमा त सकेर त लड, यस्तो डेन्जर छ
चलाउन सकिँदैन यो त, बाइक पनि उचाल्न सकिँदैन।
गाँठ्यो, कसरी लाने त अब यहाँ त बाटो त अप्ठ्यारो भयो त यार।
यसो गर्नुपर्छ त, काठबाट यसो दुईवटा बिछाएर लाँदा हुन्थ्यो।
त्यो रुख लडेछ, अब दुईजनालाई अब यहाँ सार्नु सकिन्छ सकिँदैन भन्ने कुरो पहिलो कुरो चाहिँ।
यो त तपाईँको गाह्रो छ नि, चलाउन सकिँदैन अनि त्यत्रो ठुलो रुख छ, हल्लिँदा पनि हल्लिँदैन।
सो साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै बाक्सोरी भन्ने स्थानमा आइपुगेका छौँ। बाक्सोरी भन्ने स्थान चाहिँ तल रिमझिमबाट लगभग हामीलाई 2 घन्टै लागिसक्यो होला, बाटो अप्ठ्यारो रहेछ, त्यो भएकोले गर्दा धेरै टाइम लागिसक्यो। यहाँ चाहिँ भाइको भनाइअनुसार चाहिँ यो अहिले हामी आएको बाटो चाहिँ पानी परेको समयमा चाहिँ यो बाटो नहिँड्नु, पल्लो बाटो हिँड्नु भन्ने उहाँको सल्लाह सुझाव आइरहेछ। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ, तर अगाडिको दृश्यहरू भनेदेखि चाहिँ केही देखिरहेको छैन साथीहरू, डेन्जर छ है बाटो। हामी ऊ तलबाट आएको, तल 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 यो कुहिरो देखिरहेको ठाउँबाट पनि तल।
कहीँ कतै भने बाइकमा नचढिकन हामी बाइक ठेल्दै थियौँ। कहीँ कतै भने अप्ठ्यारा उकालोहरूमा जसो तसो धोत्रेतिर अगाडि बढ्दै थियौँ। हुस्सुले ढाकेको गुराँस घाटीभित्र हामी भने निरन्तर अगाडि बढिरहेका थियौँ केदार सरको गाउँ भेट्याउन। भर्खरै परेको पानीले गर्दा बाटो यस्तो चिप्लो अनि हिलो थियो कि ज्यान नै धरापमा पारेर हामी हिँडिरहेका थियौँ। कहीँ कतै त बाइक नै डुब्छ कि जस्तो प्रकृतिको खाल्डाहरू थिए।
दामी दामी दामी। कहाँबाट आउँ भने म यो लिकमा सार्नु पाए साह्रो राम्रो हुन्थ्यो भाइ। हजुर, यो पिचको लिकमा चट्ट पार्नु पाए त। आइयो त भाइ माथिल्लो बाटो भाइ। ल ल बाजेले भनिदिनु पऱ्यो बाजे, हामीलाई चाहिँ यो धोत्रे चाहिँ कता छ?
धोत्रे धोत्रे त तपाईँ यहाँबाट चाहिँ 15-20 मिनट पर छ।
अझै 15-20 मिनट?
हजुर,
त्यो पर अझै त्यहाँ उयो पर घर बनाउँदैछ, त्यहाँ पनि सोध्नु सक्नुहुन्छ।
यहाँ घर बनाउँछ त्यहाँबाट उता हो,
ए अनि यहाँ तल नि 15-20 मिनट भन्दै थियो त, अनि यहाँ चाहिँ 15-20 मिनट त कहिले सकिँदैन त।
त्यहाँ त घरबाट होइन, मान्छे हिँडेर चाहिँ तपाईँहरू त लाग्दैन बाइकमा त।
ए हो, हिँडेर चाहिँ 15-20 मिनट।
हजुर, हिँडेर 15-20 मिनट।
ए अनि अगाडिको बाटो यस्तै छ बाजे?
हजुर, बाइकमा त लाग्दैन, अलिक राम्रो छ उता, अलिक राम्रो छ।
अगाडि त राम्रै छ, ठ्याक्कै
हजुर, यहाँ त
ए भाइ
यहाँबाट जाँदा अलिक परबाट जाँदा चाहिँ माथि।
यो ढुङ्गा तानेर गाडीले अलिक बिगारिएछ, अनि अलिक मुस्किल पर्छ तपाईँहरूलाई, उता त राम्रै छ।
हजुर हजुर। आज भनेपछि यो चाहिँ मौसम त खुल्दैन होला बाजे।
मौसम त यस्तै हो नानी, म त अलि बिग्रो पो, यो सङ्क्रान्ति मौसम त आइरहेछ, मौसम त बिग्रेको होला। ए ल ल
ल यतातिर फेरि भाइहरूले चाहिँ यहाँ दाउरा चिरिरहेको छ है भाइ।
दाउरा यहाँ
के को दाउरा हो?
यो खस्रुको, खस्रुको
गुराँसको? खस्रो भने त कस्तो हुन्छ हौ?
यो
यस्तै हो यो।
यस्तो रुख हो, डेन्जर रहेछ है भाइ।
खस्रु भने हजुर, हजुर यो
आम्मो, तपाईँ त युएसमा पनि दाउरा काट्नुहुन्छ?
हजुर के गर्नु हजुर
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 58 लागेँ।
आम्मा, जस्तो कि 58 यस्तो चाहिँ काम गर्नुहुन्छ है, दाउरा चिर्ने।
हजुर, के गर्नु हजुर, नगरिकन भाइ यता म अब गाउँमा दाउरा रुङ्रा चाहिन्छ, अनि के गर्नु, नगरिकन हुँदैन।
तपाईँ त डर हुनुहुन्छ त हौ? हजुर। ऊ सानो बाबु चाहिँ को हो, नाति?
मेरो साथीको छोरा, हजुर साथीको छोरा
ए ल,
यो त लास्ट डेन्जर हुन्छ नि साह्रो जस्तो हेर्दाखेरि चाहिँ।
के को यो चाम्रो, हजुर लास्टै सानो।
लास्टै साह्रो है।
हजुर, अस्ति यहाँ गाडीको बाटोमा यो माथिको रुख भाँचिएर लडेछ र पन्साएर साथीहरूले मिसिन लगाएर काटेको त यो खरो चाहिँ त म आगो सल्केपछि 5 दिन भए पनि मर्दैन।
हजुर। आम्मा, है तपाईँको त कटाइ पनि खतरा रहेछ त गाँठे। आम्मा, यो नि त ल है
खतरा डर हुँदो होला।
आम्मा, 58 वर्ष यसमा कसरी काट्नुहुन्छ हौ गाँठी दाउरा? राम, पावर त खतरा छ त।
58 वर्ष लाग्यो है भाइ। हजुर
राम राम, यो हो नि त। ल यहाँ अगाडि बाजेले चाहिँ खस्रुको रुख काट्नु हुँदो रहेछ। यहाँ बाटो चाहिँ ठ्याक्क यो रुखले चाहिँ यस्तो बनाएको थिएछ। अनि बाजेले धमाधम हाम्रो लागि चाहिँ यहाँ सहजीकरण गर्दै हुनुहुन्छ। ओहो, उफ्रिँदो रहेछ बाजे हो त है, उफ्रिँदो रहेछ बन्चुर है।
हजुर, उफ्रिन्छ ऊ गाडिँदैन।
है ठिक।
केही अगाडि बढिसकेपछि हामीले धोत्रेबाट मुन्दुम ट्रेलतिर जाने सडक भेट्ट्यायौँ अनि स्थानीयहरूसँग गफिन थाल्यौँ।
ल दाजु, तपाईँको गाउँ आइपुग्यो नि त।
हजुर,
तपाईँको गाउँ होइन यो?
गाउँ मेरो भुचुरे हो हुनु चाहिँ होइन, यतापट्टि अब भुचुर पऱ्यो, यता अब खोटाङ पऱ्यो नि, यही डाँडा हजुर, धोत्रे आइपुग्नु भयो।
हजुर, जस हामी भनेको धोत्रे आइपुग्यो। तर धोत्रेमा चाहिँ तपाईँको बिहानैदेखि यस्तो हुस्सु कुहिरै होला त कि खुला थियो अघि?
घरिघरि उग्रेला जस्तो गर्छ, घरि यस्तै छ हेर्नु, यस्तै नै छ।
आज नखोल्ने भयो है,
अब त खुल्दैन होला, अघि एकछिन यसो उग्रियो त फेरि छोपो कुहिरो पानी आउनु भयो।
आज खतम भयो है।
हजुर, उँभो जानुहुन्छ कि माथि मयुसम्म? अब यहीँ भयो।
अनि उता माथि एउटा सिँढी छ नि, त्यहाँसम्म गएर फोटो खिचेर आउने।
हजुर, ए यहाँ माथि उसको सिलुङ्गेहरू छेउ चौतारा जस्तो बस्ने ठाउँ छ।
यहाँबाट कति पो लाग्छ? 5 मिनट होइन?
अँ त्यस्तै लाग्छ, त्यति पनि लाग्दैन कि।
हस् ल दाजु, हामी लाग्यौँ।
हस् हजुर,
दाजुको चाहिँ नाम के पर्यो?
मेरो खगेन्द्र कठेत हो।
खगेन्द्र कठेत।
हजुर,
ए, यतापट्टि कठेतहरू पनि हुँदो रहेछ है।
अँ छौँ नि यहाँ छिनामको वारिपट्टि, दामा पनि छन् अलिकति।
ए कठेत, कठेत भनेको त ऊ होइन, अझै ब्राह्मण समुदाय होइन,
होइन, ब्राह्मणदेखि उता छेत्री हो।
छेत्री चाहिँ हो तपाईँहरू? ओहो,
हजुर हजुर, दुई चारवटा भेडा छन्।
भेडा पाल्नुहुन्छ दाजुले? खोइ त छैन त यहाँ त।
छैन यहाँ पर अघि कराउँदाखेरि कोही यो अर्कै साथीको
यो गोठ तपाईँको? आहा, साथीभाइहरू यता चाहिँ यस्तै गोठहरू पनि हुन्छ। आजको यात्राको सहयात्री भाइ र म बाइक ठेल्दा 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 मरेर आइपुग्यो यहाँ।
बाटै हिलो छ अनि
अब चाहिँ अलिकति सास आइसकेको छ, अब यहाँ थोरै पर सास आइछ।
हजुर, अब सास बल्ल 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 आयो।
अब बाइक यहाँबाट छोडेर अब लाग्नुपर्छ हिँड्दै हिँड्दै। आम्मामामामा, ल आयो है भेडाहरू, ला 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 ला, डर रहेछ भेडाहरू त। है ठेरिका, दाजुको कति रहेछ भेडाहरू? आम्मा, उता त जुकाले खाछ दाजु।
सेट छ कोही कता कता छ अरे नि, यता आएका चाहिँ यसो उता लानुहुन्छ।
तपाईँको त टन्नै रहेछ त भेडाहरू त। एउटाको दाम त राम्रै होला है दाइ?
हजुर,
एउटाको दाम त राम्रै होला है।
हेरी छ अब
कति पर्छ एउटाको मिनिमम?
भेडा अहिले 22-20 मल्लाको जोडीको।
20,000।
हजुर, यो ऊ चाहिँ बल्याख्राहरू त एउटैलाई पर्छ 20,000 22,000 15-16, भर्खर बिहाएर यसो अलिक ठुलो भएको 14-15देखि लिएर त्यस्तै छ।
ए त्यसो भने चाहिँ कमाइ राम्रो हुन्छ दाजुहरूको।
हजुर, हुन्छ पनि हुँदैन पनि, यो बनाएको बिस्कुन के हुन्छ र, यस्तै छ हेर्नुहोस्।
हस् दाजु।
हुस्सु हटिसकेको थिएन, आकाश पुरै छोपेको थियो धोत्रेको, लेकको बाटो त्यही माथि सिमसिम पानी। बाइक लड्न खोजिरहेको थियो, कहीँ कतै त चिप्लेर लड्न खोजिहालिने।
बाइक त कोट्यो यार। अगाडि बढ्छ नि त हौ बाइक त यार। बाइक त टाँसिएर खतम हुन आयो त यार, चिप्लेका चिप्लेकै है।
आकाश छोपेको हुस्सु त हट्दै हटेन। हामी भने हुस्सुभित्र कुहिरोको काग भएर दगुरिरहेका थियौँ केदार सर र समिता राईज्यूको गाउँ भेट्याउन। जङ्गल पनि पुरै निराश भएर बसिरहेको थियो हुस्सुले ढाकेर हामी जस्तै। चिप्लो बाटोमा हामी भने दगुरिरहेका थियौँ। चिप्लो बाटो त्यही माथि ओह्रालो, बाइक नियन्त्रण गर्न नै समस्या भइरहेको थियो। अब भने केही बेरमा हामी पुग्यौँ धोत्रे बजार, जुन मुन्दुम पदमार्गको यात्रा गर्नेहरूले बिसाउने ठाउँ। मौसम खुलेको समयमा यो ठाउँ धेरै नै सुन्दर देखिन्छ, तर आज भने यहाँ हुस्सु टन्नै लागेर केही देख्न सकिरहेको थिएन।
ल साथीभाइ हो, सबैजनालाई फेरि पनि हार्दिक स्वागत छ है धोत्रेबाट। अहिले हामी धोत्रे आइपुग्यौँ। धोत्रेमा आइपुग्दाखेरि चाहिँ हुस्सु कुहिरो चाहिँ एकदमै बवाल लागिरहेछ। अनि अहिले हेऱ्यो भने हाम्रो यो धोत्रेमा चाहिँ केही समयपछि पानी पर्छ कि जस्तो पनि देखिँदैछ होइन। अब हेरौँ अब कति बेर लाग्छ हामीलाई अझै पनि हाम्रो डेस्टिनेसनसम्म पुग्नको लागि। ल्या भाइ, हुस्सुले बितायो त नि।
हुस्सुले बिताएर चाहिँ आज मरेर आइपुग्यो नि।
भाइले अब धोत्रेमा आएर चाहिँ चट्ट लगाएर तातो चाउचाउ दिइरहेछ है। ल, जाडोमा तातो चाउचाउ खाँदा एकदम मजा छ नि भाइ। उतातिर हाम्रो दिलपना बहिनी होइन त बहिनी?
हजुर, बिर्सिनु भएको छैन दाइ, तातो पानी खानुहुने छ है?
हाम्रो दिलपना बहिनी हुन्छ, हाम्रो दिलपना बहिनीले चाहिँ मेरो लागि मकै भुटिदिँदै हुनुहुन्छ है। उहाँले चाहिँ
हाँडी छैन कराईमा।
अर्ग्यानिक चिज मेरो लागि निर्माण के अरे यहाँ तयार गर्दै हुनुहुन्छ। धोद्रेमा आइपुग्यौँ हामी साथीहरू।
बाबु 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 बाबु।
धोद्रेमा नै बाइक छोडेर हामी भने केदार राई सरको गाउँसम्मको लागि पैदल यात्रा सुरु गर्यौँ। प्राय मान्छेहरू हिँड्न छोडिसकेको विशाल जङ्गलको बाटो हिँडेर उहाँको गाउँ सुम्दे पुगिने रहेछ। जङ्गल घनघोर रहेछ, देख्दाखेरि नै मुटु काम्ने लाग्यो। हामी यहाँबाट ओह्रालै ओह्रालो।
ल साथीहरू, अब चाहिँ हामी चर्चित युट्युबर हाम्रो साथी केदार राईको गाउँतिर लाग्यो। अब बाइक जानु अप्ठ्यारो रहेछ, बाटो देखिहाल्नुभयो तपाईँहरूले। सिमसिम पानी पनि पर्दैछ। आज हाम्रो तेल निस्किने भयो, भरे यही बाटो फर्किनु पर्नेछ। जङ्गलै जङ्गलको बाटो हामी हिँड्दैछौँ, जुका पनि लाग्दैछ। ठाउँ ठाउँमा चाहिँ सानो सानो खोल्सीहरू, खोलाहरू देख्न सकिन्छ। अब हामी अगाडि बढ्दैछौँ। उसो भाइ अगाडि हिँड्दै हुनुहुन्छ। भाइ र मेरो आज संयोजन निकै साइड पारेर आइएछ। आज निकै पानी परिरहेछ। भाइ र मैले बाइक तान्दा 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 हत्तु हैरान भएको छ। हामी चाहिँ दुईजना लखतरान भएर यो धोत्रे मुनिको जङ्गलमा हिँड्दैछौँ है भाइ।
हजुर
कस्तो छ त भाइ यात्रा?
यात्रा अब के भन्नु, एकदम रमाइलो भनौँ न। अब यति साह्रो यतिको मोमेन्ट त कहिले नै बिर्सिन सकिँदैन कि अब।
हजुर, कहाँ पुग्यो के भयो के थाहा छैन होइन,
हजुर, कहाँ अब कहिले नआएको ठाउँ।
जो सुम्देतिर लाग्दैछ भन्ने चाहिँ थाहा छ, तर कहाँको जङ्गलभित्र हिँड्दैछौँ त्यो पनि थाहा छैन।
हजुर, त्यति मात्रै पुरा सुनसान एक्लै हिँड्दा पनि होइन,
एक्लै हिँड्दा पनि तेल निस्किने खालको जङ्गल रहेछ।
एट्याक गर्छ कि भन्ने डर।
आमामा जङ्गल हेर्नु त साथीहरू, ल सकिँदैन जङ्गल त यार। हाम्रो साथीको गाउँ लागेको, पानी परेर गाह्रो बनायो गाह्रो बनायो, जङ्गल सकिँदैन। आमामा जङ्गल त सानो रहेछ त भाइ। भाइ चाहिँ पछाडि रेनकोट ओढेर हिँड्दैछ, म चाहिँ यस्तो बाटो हिँड्दैछु।
नसकिने भयो जङ्गल, लास्ट गाह्रो बनायो।
जुका त्यस्तै लाग्दैछ। म केदार राईज्यूको घर पुग्न अब धेरै टाढो छैन। आमामा कस्तो डेन्जर जङ्गल आयो आम है। ल नुहाइँदै हिँड्नु पर्ने। हेर्नु त ल कस्तो खतरा जङ्गल छ है। आमामा कस्तो कालो जङ्गल आयो, डेन्जर जङ्गल रहेछ डेन्जर। यो बाटो त मेरो विचारमा थोरै मान्छे मात्रै हिँड्छ जस्तो लाग्यो मलाई। आमामा के साह्रो डेन्जर जङ्गल यार, हुस्सु लागिरहेछ, त्यही माथि पानी परिरहेछ। हामी अगाडि बढ्दैछौँ साथीहरू। अब एउटा खोला बजेको आवाज सुनिँदैछ, निकै तल चाहिँ झर्यो, अझै जङ्गल सकिएको छैन। टेन्सन भयो यार, टेन्सन भयो, आज रात पर्ने भयो यार। ल साथीभाइ हो, जङ्गल त सकिँदैन त यार, जङ्गल सकिएन, हुस्सु कुहिरो त्यस्तै। आहा ल बल्ल जङ्गलको चाहिँ एउटा सानो चौर जस्तो फेला पऱ्यो है। तर यो ठाउँ ठ्याक्कै कहाँ हो त्यो पनि थाहा भएन। अब चाहिँ जङ्गल सकिन आँट्यो कि भन्ने यो सङ्केत हो कि जस्तो लाग्यो मलाई। ल है साथी, एउटा कुन खोला आइपुग्यो। ल साथीभाइ हो, अब चाहिँ हामी निकै अगाडि बढिसक्यौँ। अब चाहिँ हाम्रो केदार राई सरको गाउँ सुम्दे आइपुग्नु आँट्यो। म बाटोमा पानीले डिस्टर्ब हान्यो नि त हौ, आज केही खिच्न पाइएन। हेरौँ अब उहाँको घर कति टाढा छ। यहाँ केही मान्छेहरूलाई बुझ्दाखेरि चाहिँ यहीँ पर हो भन्ने खालको उहाँको कुरा आइरहेको थियो, तर अझै पनि आइपुगेन। कति टाढा हो अब। यो जङ्गल काटेर आइयो साथी हो, यो जङ्गल काटेर आइयो। जङ्गल चाहिँ लास्टै डेन्जर रहेछ, ठुलो। अघि तपाईँहरूलाई देखाइहालेँ मैले, एकदम ठुलो जङ्गल रहेछ, ठुलो जङ्गल रहेछ। उहाँको गाउँ जाने बाटोमा त्यस्तो खतरा खोला रहेछ है भाइ।
हजुर
भाइ पनि आज निकै भिजिसक्नुभयो, म पनि निकै भिजिसकेँ। तर रेनकोटले धानेन नि आज हामीलाई। जानुपर्ने बाटो चाहिँ यता जस्तो लाग्यो मलाई। हामी अगाडि बढ्दैछौँ साथीभाइ हो, अगाडि बढ्यो है, अगाडि बढ्यो, अगाडि बढ्यो।
अगाडि बढ्यो। भाइ र म चाहिँ लाग्दैछौँ हाम्रो केदार सरको गाउँतिर। अझै पनि पानी रोकिसकेको छैन, तर अघिभन्दा चाहिँ निकै कम भयो अहिले चाहिँ। अब हेरौँ के हुन्छ स्थिति। अगाडि हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ।
हेर्नुहोस्, अहिले चाहिँ हामी आउँदाखेरि चाहिँ यत्रो जङ्गल चाहिँ काटेर आयो, भिज्दै भिज्दै।
कुन जङ्गलबाट आयो भाइ? उ त यो कुहिरो काटेको।
यो कुहिरो कुहिरो भएकोदेखि यो माथि शिरदेखि आएको हो। शिरदेखि आउँदा तपाईँको खरी जुगाले खाएर जिउभरि जुगै जुगा छ होला अहिले हेरौँ भने खोलेर हेऱ्यो भने त।
तर अहिले चाहिँ फेरि माथि खोलेर चाहिँ बवाल देखियो भाइ, दामी देखियो फेरि माथि
हजुर, लास्ट डरमरो जङ्गल, अँध्यारो है हेर्दा पनि। रात पऱ्यो भने तर यहाँ चाहिँ उज्यालै रहेछ यहाँ आइपुग्दा।
कालो है। ल है त साथीभाइ हो, अब हामी केदार सरको गाउँ पुग्न पुग्न लाग्यो होइन भाइ?
हजुर, अब त आइपुगिन्छ कि भन्ने आशा, ठुलो आशा राखेको छौँ।
ठुलो आशा छ होइन।
यहाँ अब यो रोडमा सडकमा आइपुग्यो, उज्यालो जङ्गलमा हिँड्दा हिँड्दा गरेर।
अब अघि चाहिँ कस्तो थियो भने जङ्गल एकदमै सुनसान जङ्गल, अनि त्यही माथि कस्तो भने अलिकति अँध्यारो अँध्यारो टाइपको, पानी परिरहेको, हुस्सु कुहिरो लागिरहेको यस्तो थियो। अब हामी केदार सरको गाउँ पुग्न पुग्न लाग्दाखेरि चाहिँ पानी त्यति धेरै परेको छैन, सिमसिम नै छ पानी चाहिँ। तर उहाँको घर कता हो अझै पनि देख्न सकिएको छैन। निकै टाढै पुग्यो कि खै, कट्यो कि खै, एउटा घर पनि भेटिँदैन बाटोमा। ल साथीभाइ हो, अब चाहिँ हाम्रो केदार सरको घर आइयो कि आइयो कि जस्तो चाहिँ लाग्दैछ। ऊ त्यहाँ पर देखिरहेको चाहिँ उहाँकै घर हो कि जस्तो पनि देखियो, तर हो कि होइन भन्ने कुरो चाहिँ अझै पनि फिक्स थाहा चाहिँ भएन है। फेरि
केदार राईज्यूको गाउँ पुग्ने बेलासम्म पानी रोकिसकेको थियो। पर पर क्षितिजमा बादलहरू तैरिँदै थिए। निकै लामो कठिन यात्रापछि बेलुकाको 6 बजेतिर मात्र केदार सरको घरसम्म पुग्न सफल भइयो। केदार सरको घर पुग्दा उहाँ भिडियो खिच्नमा व्यस्त हुनुहुन्थ्यो।
केदार सरहरूले चाहिँ सुटिङ गरिरहनु भएको रहेछ अहिले यहाँ ठ्याक्कै। आज उहाँहरूको गाउँ सुम्देमा आइपुग्यो। अनि यता हाम्रो केदार सरले धमाधम खिच्दै हुनुहुन्छ उहाँहरूले चाहिँ। भनेपछि तपाईँहरूको यो खिचाइ त तपाईँको दिनैभरि नै हुन्छ क्या सर कहिलेकाहीँ त?
त्यस्तो हुँदैन,
हजुर,
कहिलेकाहीँ चाहिँ हुनु पनि सक्छ।
तपाईँहरूले यो एडिटिङ चाहिँ कुन टाइमतिर गर्नुहुन्छ सर?
अब बेलुका अब खाना खाएर
दिउँसो? हजुर, भनेपछि त
कहिलेकाहीँ दिउँसो पनि हुन्छ।
हजुर,
त्यो इन्टरनेट भएको बेला चाहिँ अब इन्टरनेट नभएर अहिले भ्याइँदै छैन दिउँसो एडिट गर्नु, राति नै गरिरहेको छु। अब नेट भएपछि चाहिँ अब दिउँसो भिडियो अपलोड गर्दै पनि एडिट गर्नु मिल्यो नि त।
भनेपछि काम त टन्नै गर्नु हुँदैन रहेछ है।
भ्याइँदै भ्याइँदैन।
एडिट गर्नु पऱ्यो भनेदेखि त अप्ठ्यारो, अब राति भनेदेखि त है, र चाहिँ निन्द्रा माया मारेर पो काम गर्नु पर्ने।
हजुर, खाना खाएपछि फेरि अर्को ड्युटी सुरु।
हजुर। ल हाम्रो यतातिर
अहिले नै अलिक खरस न
यो चाहिँ उहाँहरूको
प्याजभन्दा पहिला यो भन्दैछ।
बिहाइन्ड the scene यस्तो रहेछ है।
लाइट बल्दाखेरि
हजुर, यता उहाँहरूले यसरी लाइट बालेर यतापट्टि चाहिँ यसरी उहाँहरूले खिच्नु हुँदो रहेछ।
सन्चो पनि छैन खाना।
हजुर। ल साथीभाइ हो, अहिले रातिको चाहिँ लगभग लगभग 10 बज्न बज्न आँटेको छ।
10 15 11 10 15 भइसक्यो।
हामी 10:15 भइसक्यो। हामी चाहिँ अहिले ठ्याक्कै केदार सरको घरमा आएर आज हामी यहाँ बसिरहेछौँ है। आज भोजपुरै फर्किने योजना थियो, तर अब केदार सरकोमा आउँदा आउँदा रात पर्यो।
रात परिसकेको थियो। बाँकी केदार सरको गाउँमा रहेका भ्रमणयोग्य ठाउँहरूको लागि हामीले पुनः भोलि उठेर भ्रमण गर्ने योजनासहित स्वप्न नगरीमा प्रवेश गरियो। बाँकी अर्को भिडियोमा।